आज म तपाईहरू समक्ष जेठ 30 गतेको गोरखापत्रमा प्रकाशित ज्ञानसागर पृष्ठको विषयगत प्रश्नोत्तर लिएर आएकी छु। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफले। आउनुहोस् आजको सामग्री सुरु गरौँ। र आजको यस सामग्रीमा खुला कारागार सम्बन्धी व्यवस्थालाई विशेष रूपमा उल्लेख गरिएको छ। प्रश्न नम्बर 1, नेपालको संविधानले राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी के कस्तो नीति अख्तियार गरेको छ, उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ। नेपालको संविधानको धारा 51 ख ले राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी देहायको नीति अवलम्बन गर्ने गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्ने, आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणका माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत गर्ने, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने, विधिको शासन कायम राख्ने, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउने, राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गर्ने, सुशासनको प्रत्याभूति गर्ने, आम सञ्चारलाई स्वच्छ, स्वस्थ, निष्पक्ष, मर्यादित, जिम्मेवार र व्यावसायिक बनाउन आवश्यक व्यवस्था गर्ने र सङ्घीय एकाइबीच जिम्मेवारी, स्रोत साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने। प्रश्न नम्बर 2, खुला कारागार भनेको के हो? नेपालमा यस सम्बन्धी के कस्तो व्यवस्था छ, उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ। कारागारभित्र रहेको कैदीले तोकिएको समयमा आफूलाई राखिएको ठाउँभन्दा बाहिर गई कुनै काम गर्न पाउने गरी त्यस्तो कैदी राख्नको लागि तोकिएको ठाउँलाई खुला कारागार भनिन्छ। नेपालमा कारागार ऐन 2019 र कारागार नियमावली 2020 ले खुला कारागारको अवधारणा ल्याएको छ, जसअनुसार नेपाल सरकारले आवश्यकता अनुसार नेपालभित्र रहेको कुनै भवन वा स्थानलाई खुला कारागारको रूपमा तोक्न सक्ने व्यवस्था गरेको छ। खुला कारागार सम्बन्धी भएको व्यवस्थालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। 3 वर्षभन्दा बढी कैद सजाय भई कम्तीमा 1/3 कैदको अवधि भुक्तान गरिसकेको कैदीलाई तोकिएको अधिकारीले खुला कारागारमा बस्ने अनुमति दिन सक्ने व्यवस्था छ। खुला कारागारमा बसेको अवधिलाई कैद भुक्तान गरे सरह मानिने र खुला कारागारमा बस्ने कैदीले कानुन बमोजिम पाउने सिधा, लुगा तथा औषधि उपचार खर्च नपाउने व्यवस्था छ। देहायका मुद्दामा कसुरदार ठहरिएकालाई खुला कारागारमा नपठाइने व्यवस्था छ। कमा रहेको छ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण। खमा रहेको छ जबरजस्ती करणी। गमा रहेको छ कैदबाट भागे भगाएको। घमा रहेको छ भन्सार चोरी निकासी पैठारी। ङमा रहेको छ लागु औषधको कारोबार। चमा रहेको छ भ्रष्टाचार सम्बन्धी। छमा रहेको छ जासुसी सम्बन्धी। जमा रहेको छ संरक्षित वन्यजन्तु सम्बन्धी मुद्दा। झमा रहेको छ पुरातात्विक वस्तु सम्बन्धी मुद्दा। 3 वर्षभन्दा बढी कैद सजाय भई कम्तीमा 1/3 कैदको अवधि भुक्तान गरिसकेको कैदीले तोकिएको खुला कारागारमा बस्न चाहेमा अनुमतिको लागि सम्बन्धित कारागार कार्यालय मार्फत कारागार व्यवस्थापन विभाग समक्ष निवेदन दिनुपर्ने, यस बमोजिम प्राप्त हुन आएको निवेदन उप जाँचबुझ गरी कारागार व्यवस्थापन विभागले उक्त निवेदन सामुदायिक सेवा तथा खुला कारागार व्यवस्थापन केन्द्रीय समिति समक्ष पठाउने र सो समितिले देहायका कुरामा विचार गरी कैदीलाई खुला कारागारमा बस्ने अनुमति दिन हुने नहुने सम्बन्धमा कारण र आधार खुलाई कारागार व्यवस्थापन विभाग समक्ष सिफारिस गर्ने व्यवस्था छ। कमा रहेको छ अपराध गर्दाको कारण र अवस्थाको सम्बन्धमा फैसलामा उल्लेख भएको बेहोरा। खमा रहेको छ कैदमा रहँदा जेलरले प्रमाणित गरिदिएको निजको चालचलन। गमा रहेको छ कैदीको उमेर। घमा रहेको छ कैदीले गर्न चाहेको सो रोजगारको प्रकृति तथा रोजगारदाताले तोकेको रोजगार सम्बन्धी सेवाका शर्त तथा सुविधा। खुला कारागारमा बस्ने अनुमति नदिइने कैदी देहायको कैदीलाई खुला कारागारमा बस्ने अनुमति नदिइने व्यवस्था छ। कमा रहेको छ एकपटक कारागारबाट भागेको कैदी। खमा रहेको छ कैदमा रहँदा असल चालचलन नभएको भनी अभिलेखमा जनिएको कैदी। गमा रहेको छ मानसिक सन्तुलन ठिक नभएको भनी चिकित्सकले प्रमाणित गरिदिएको कैदी। खुला कारागारमा बस्ने कैदीले पालना गर्नुपर्ने शर्तहरू। खुला कारागारमा बस्ने अनुमति प्राप्त कैदीले देहायका शर्तहरू पालना गर्नुपर्ने व्यवस्था छ। कमा रहेको छ खुला कारागारमा बस्ने अनुमति दिँदाका बखत उल्लिखित काम मात्र गर्नुपर्ने। खमा रहेको छ खुला कारागार क्षेत्रबाट बाहिर जाँदा वा खुला कारागारभित्र आउँदा कैदीको साथमा रहेका सामान जाँच गराउनु पर्ने र निजको साथमा आएका मानिसको अभिलेख गराउनु पर्ने। गमा रहेको छ निर्धारित समयमा मात्र खुला कारागार क्षेत्रबाट बाहिर जाने र खुला कारागारभित्र आउनुपर्ने। घ कबुलियतनामामा तोकिएको स्थान र क्षेत्र बाहेकका अन्य स्थान र क्षेत्रमा बसोबास गर्न नहुने। ङ खुला कारागारमा परिवार बाहेक अन्य व्यक्तिलाई स्थायी रूपमा बस्न नदिने। च खुला कारागार अधिकृतले समय समयमा दिएको निर्देशन पालन गर्नुपर्ने। कुनै कैदीले उपरोक्त शर्तहरू पालना गरेको नपाइएमा कारागार व्यवस्थापन विभागले त्यस्तो कैदीलाई खुला कारागारबाट फिर्ता गर्ने र यसरी फिर्ता गरिएको कैदीले कैदको बाँकी अवधि कारागारमा भुक्तान गर्नुपर्ने र निजलाई सोही कैद बापत पुनः खुला कारागारमा नपठाइने व्यवस्था छ। प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय वित्तीय कारोबार प्रवर्धन समितिको गठन तथा सो समितिको काम, कर्तव्य र अधिकारबारे चर्चा गर्नुहोस्। उत्तर यस प्रकार छ। नेपालमा अन्तर्राष्ट्रिय वित्तीय कारोबारलाई प्रवर्धन गरी नेपाललाई एक अन्तर्राष्ट्रिय वित्तीय कारोबार केन्द्रको रूपमा विकास गर्नको लागि अर्थमन्त्री वा अर्थ राज्यमन्त्रीको अध्यक्षतामा देहायका सदस्य रहेको एक अन्तर्राष्ट्रिय वित्तीय कारोबार प्रवर्धन समितिको गठन हुने व्यवस्था अन्तर्राष्ट्रिय वित्तीय कारोबार ऐन 2054ले गरेको छ। कमा रहेको छ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सदस्य। खमा रहेको छ नेपाल राष्ट्र बैंकको गभर्नर सदस्य। गमा रहेको छ अर्थ मन्त्रालयको सचिव सदस्य। घमा रहेको छ कानुन तथा न्याय मन्त्रालयको सचिव सदस्य। ङमा रहेको छ वित्तीय कारोबारमा अनुभव हासिल गरेका व्यक्तिमध्येबाट नेपाल सरकारले मनोनित गरेको एकजना व्यक्ति सदस्य। समितिको काम, कर्तव्य र अधिकार। अन्तर्राष्ट्रिय वित्तीय कारोबार प्रवर्धन गर्नको लागि आवश्यक नीति निर्धारण गर्ने। अन्तर्राष्ट्रिय वित्तीय कारोबारको प्रवर्धन गर्नको लागि आवश्यक कानुनको तर्जुमा गर्न नेपाल सरकारलाई सहयोग पुर्याउने। अन्तर्राष्ट्रिय वित्तीय कारोबारलाई प्रवर्धन गर्ने सम्बन्धित सरकारी, गैर सरकारी तथा अन्तर्राष्ट्रिय निकायबीच समन्वय कायम गर्ने गराउने। नेपाललाई एक आकर्षण अन्तर्राष्ट्रिय वित्तीय कारोबार केन्द्रको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई प्रदान गर्नुपर्ने छुट, सुविधा तथा सहुलियतका सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने। अन्तर्राष्ट्रिय वित्तीय कारोबार कार्यान्वयन समितिले कुनै अन्तर्राष्ट्रिय वित्तीय संस्थाको अनुमति पत्र निलम्बन वा खारेज गरेकोमा सो संस्थाले दिएको पुनरावेदन सुन्ने र अन्तर्राष्ट्रिय वित्तीय कारोबारलाई प्रवर्धन गर्न आवश्यक सम्झेको अन्य कार्य गर्ने। प्रश्न नम्बर 4, उपभोग्य वस्तुको लेबलमा उत्पादकले अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने कुरा के के हुन्? उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ। उपभोक्ता संरक्षण ऐन 2054ले उपभोग्य वस्तुको लेबलमा उत्पादकले अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने कुराको व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। उत्पादकको नाम, ठेगाना र उद्योगको दर्ता नम्बर, खाद्य पदार्थ र औषधि जस्ता उपभोग्य वस्तुमा उक्त वस्तुको मिश्रण, त्यसको परिमाण र तौल, गुणस्तर निर्धारण भएको उपभोग्य वस्तुमा सो वस्तुको गुणस्तर, उपभोग्य वस्तु उपभोग गर्ने तरिका र सो वस्तु उपभोग गरेबाट हुन सक्ने प्रभाव, उपभोग्य वस्तुको मूल्य, ब्याच नम्बर, उत्पादन मिति र उपभोगको म्याद सकिने मिति, इलेक्ट्रोनिक, हार्डवेयर तथा यान्त्रिक जस्ता उपभोग्य वस्तुमा सो वस्तुको ग्यारेन्टी, ग्यारेन्टी मिति तथा अन्य आवश्यक कुरा, प्रज्वलनशील, दुर्घटनाजन्य तथा सजिलैसँग टुटफुट हुन सक्ने उपभोग्य वस्तुमा सो वस्तुको सुरक्षाको लागि अपनाउनु पर्ने कुराहरू र तोकिए बमोजिमका अन्य कुराहरू। प्रश्न नम्बर 5, नेपालमा अपाङ्गताको वर्गीकरण कसरी गरिएको छ लेख्नुहोस्। उत्तर यस प्रकार छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अनुसार नेपालमा अपाङ्गताको वर्गीकरण देहाय बमोजिम गरिएको छ। कमा रहेको छ शारीरिक अङ्ग तथा प्रणालीमा भएको समस्या तथा कठिनाईको आधारमा, जस अन्तर्गत एकमा रहेको छ शारीरिक अपाङ्गता जस्तै बाल पक्षघात, पोलियो आदि। दुईमा रहेको छ दृष्टि सम्बन्धी अपाङ्गता, यसको कमा रहेको छ दृष्टिविहीनता, खमा रहेको छ न्यून दृष्टियुक्त, गमा रहेको छ पूर्ण दृष्टिविहीन। तीनमा रहेको छ सुनाइ सम्बन्धी अपाङ्गता, जस अन्तर्गत कमा रहेको छ बहिरा र खमा रहेको छ सुस्त श्रवण। त्यसैगरी चारमा रहेको छ श्रवण र दृष्टिविहीन अपाङ्गता। पाँचमा रहेको छ स्वर र बोलाइ सम्बन्धी अपाङ्गता। छमा रहेको छ मानसिक वा मनोसामाजिक अपाङ्गता। सातमा रहेको छ बौद्धिक अपाङ्गता अर्थात् उमेरको वृद्धिसँगै बौद्धिक विकास नभएको। आठमा रहेको छ अनुवंशीय रक्तस्राव अर्थात् हेमोफिलिया सम्बन्धी अपाङ्गता। नौमा रहेको छ अटिजम सम्बन्धी अपाङ्गता। दसमा रहेको छ बहु अपाङ्गता अर्थात् एउटै व्यक्तिमा दुई वा दुईभन्दा बढी प्रकारका अपाङ्गताको समस्या। त्यसैगरी खमा रहेको छ अशक्तताको गम्भीरताका आधारमा, जस अन्तर्गत एक नम्बरमा रहेको छ पूर्ण अशक्त अपाङ्गता, जस्तै अरूको सहयोग लिँदा पनि कठिनाई हुने अवस्था। र त्यसैगरी दुई नम्बरमा रहेको छ अति अशक्त अपाङ्गता अर्थात् निरन्तर अरूको सहयोग आवश्यक हुने। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।